सबैजनालाई नमस्कार। म एक स्वास्थ्यकर्मी र मेरो मनमा लागेको विभिन्न कुराहरू हजुरहरू समक्ष फेसबुकको मार्फत सेयर गर्ने गर्छु। र आज मेरो मनमा लागेको केही कुराहरू, कुनै पनि व्यक्ति सफल हुनको लागि त्यो व्यक्तिमा हुनैपर्ने गुण चाहिँ एउटा सञ्चारको गुण हुनुपर्छ, इफेक्टिभ कम्युनिकेसन होइन। इफेक्टिभ कम्युनिकेसन कसरी गर्न सकिन्छ त? कसरी अब कतिपय मान्छेहरूले अब राम्रोसँग कम्युनिकेसनै गर्न सक्नु हुँदैन। राम्रोसँग कम्युनिकेसन गर्नको लागि के के गुणहरू हुनुपर्छ त भन्ने विषयमा चाहिँ यो भिडियो रहेको छ। सुन्दाखेरि सामान्य लाग्छ, ए यो मान्छेले के सिकाउँछ र कम्युनिकेसनको बारेमा, होइन? तर वास्तवमा त्यस्तो होइन। तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, पक्कै पनि तपाईँले केही जानकारीमूलक कुरा प्राप्त हुने नै छ भन्ने विश्वास गराउन चाहन्छु। र सबभन्दा पहिलो कुरा, यो कम्युनिकेसनलाई राम्रो बनाउनको लागि तपाईँले ध्यान दिएर सुन्न सक्नुपर्छ, होइन? अब कतिपय व्यक्तिहरूले के हुन्छ भन्दाखेरि अब कुरा सुन्ने धैर्य गर्न सक्ने त्यो क्षमता नै हुँदैन। एकछिनमै बोलिहाल्ने, बिचमै रोकिहाल्ने, कुनै पनि व्यक्ति केही कुरा भनिराख्नु भएको छ भने त्यसलाई रोकेर आफ्नो कुरा प्रस्तुत गरिहाल्ने, होइन? हो त्यस्तो व्यक्तिहरूले अरूलाई जवाब दिनको लागि सुनिराख्नु भएको हुन्छ, होइन? वास्तवमा त्यस्तो गर्नु हुँदैन। तपाईँ यदि वास्तवमा सफल हुन चाहनुहुन्छ भने तपाईँले चाहिँ धैर्य भएर सम्पूर्ण कुरा कुनै व्यक्तिले भनिरहेको छ भने त्यो कुरालाई सुन्न सक्नुपर्छ। र त्यसपछि यो सुनिसकेपछि कुनै पनि व्यक्ति त्यसको पछि अब सुनिसकेपछि जवाब दिने कि नदिने, बोल्ने कि नबोल्ने, होइन? त्यो कुरा चाहिँ डिसाइड गर्न सक्नुपर्छ। र बोल्ने भने कतिसम्म बोल्ने अथवा नबोल्ने भने नबोल्ने, होइन? विभिन्न कुराहरू त्यो सिक्नुपर्छ, होइन? कुन विषयमा बोल्ने, कहाँसम्म बोल्ने, त्यो कुराहरू भयो एउटा। अनि त्यस अर्को इफेक्टिभ कम्युनिकेसनको लागि टिप्स भनेको तपाईँको लागि चाहिँ यो आफ्नो गल्ती, कसैले तपाईँको यदि आलोचना गरिरहेछ, तपाईँको गल्ती यदि भनिरहेछ भने त्यो गल्तीलाई स्वीकार गर्नुपर्छ, न कि उसँग आर्गुमेन्ट गरेर बहस गरेर मैले यस्तो होइन उस्तो होइन भनेर त्यस्तो डिस्कस गर्नु हुँदैन। र डिस्कस कहिलेकाहीँ अब डिस्कस पनि गर्नुपर्छ, गर्नुपर्ने हुनसक्छ। त्यस्तो बेला चाहिँ हेल्दी टाइपको डिस्कसन गर्नुपर्छ, न कि झगडा गरेर डिस्कसन गर्नु, होइन? त्यो आफूलाई गल्ती स्वीकार गर्नुहोस् र त्यो गल्तीलाई एनालाइसिस गर्नु, त्यो गल्तीहरू साँच्चीकै मैले गरेको हो त, यदि गरेको हो भने अब त्यसबाट सुधार गर्ने, आउने दिनमा त्यस्तो गल्तीहरू गर्नुबाट बच्ने, यदि गरेको होइन भने छोडिदिने, ठिक छ। अनि त्यसपछि अर्को कुरा चाहिँ यो संसारको एकदमै इफेक्टिभ कम्युनिकेसनमा चाहिँ तपाईँले नाइ भन्न सिक्नुपर्छ, होइन? अब कतिपय अवस्थामा चाहिँ व्यक्तिहरूले यस यस हजुर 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 अब यस्तो बानी भन्ने बानी परिसकेको हुन्छ। तपाईँले कुनै बेला तपाईँलाई अप्ठ्यारो पर्ने गरी कुनै परिस्थिति आउँछ भने तपाईँले नाइ पनि भन्न सक्नुपर्छ र मैले यो काम गर्न सक्दिनँ भनेर भन्न सक्नुपर्छ। नभए जहिले पनि अरू अरूको बारेमा सोच्दै सोच्दै गर्दाखेरि तपाईँ आफैले अप्ठ्यारोमा पार्न सक्नुहुन्छ। त्यही भएर नाइ भन्न पनि कस्तो बेलामा नाइ भन्ने त भन्ने पनि सिक्नुपर्छ। र त्यसपछि अर्को कुरा चाहिँ सरी भन्न पनि सक्नुपर्छ, होइन? कम्युनिकेसनको लागि केही गल्ती गर्नुभएछ सरी भन्नुहोस् र thank you, होइन? अब धन्यवाद, अब आभार प्रकट गर्न जान्नुपर्छ। कतिपय मान्छेहरूले त कसैले हेल्प गर्यो भने अब उहाँले बुझिराख्नु भएको छ कि मलाई त्यो मान्छेले हेल्प गरेछ, तर thank you भन्नुपर्ने ठाउँमा पनि thank you भन्नु हुँदैन। वास्तवमा त्यस्तो गर्नु हुँदैन। Thank you भन्दैमा तपाईँले त केही जाँदैन, तपाईँले के लाग्छ र अब धन्यवाद तपाईँले मलाई सहयोग गर्नुभएकोमा भन्दाखेरि त केही लाग्यो, केही लागेन नि। तर त्यो व्यक्तिलाई एकदमै हौसला मिल्छ, एकदमै प्रेरणा मिल्छ, ए मैले यस्तो गर्दाखेरि मैले सानो त्यो पाइरहेको छु भनौँ न, उसले एप्रिसिएसन पाइरहेको छु भन्ने उसलाई लाग्छ र झन् उसले हेल्प गर्नको लागि प्रेरणा मिल्छ, होइन? त्यो धन्यवाद पनि कारणसहितको धन्यवाद भन्नुपर्छ। र यस्तै यस्तै कुराहरू हुन्छ जुन चाहिँ हामीले डेली लाइफमा युज गरिराख्न पर्छ। र यस्तो कुराहरू अलिकति थोरै केही टिप्सहरू मैले भने, यो कुराहरूले पालन गर्नुभयो भने पक्कै पनि हजुरको कम्युनिकेसन स्किल राम्रो हुनेछ भन्ने विश्वास गर्न चाहन्छु। र यस्तै भिडियोहरू हेरिराख्नको लागि मेरो युट्युब च्यानल टेक्निकल हेल्प नेपालमा हेर्न सक्नुहुन्छ। हस्, धन्यवाद, नमस्कार।